राधे।
राधे राधे।
हजुर।
टिका सिका लाउँदै हुनुहुन्छ चेलीहरूलाई। आज के छ यो सङ्कट मोचन महायज्ञमा के छ?
एकदम यो सङ्कट मोचन महायज्ञ हामीले यो साउनको 1 गतेदेखि भदौको 21 गतेसम्म हामीले यो कृष्ण जन्माष्टमीको दिन पारेर आज यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सङ्कट मोचन महायज्ञ यहाँ भक्तहरू टिका ग्रहण गर्न आइरहनु भएको छ। हामी टिका लगाइरहेका छौँ। त्यसै गरी अरू विभिन्न ठाउँहरूमा हाम्रो धेरै ठाउँहरूमा यो महायज्ञ सञ्चालन भएको छ। ती ठाउँहरूमा पनि आज भक्तजनहरूको व्यापक सहभागिता छ र सबै भक्तजनहरू उत्साही छन् र एकदम उत्साहपूर्ण तरिकाले आज कृष्ण जन्माष्टमीको अवसरमा अरू दिनको तुलनामा भक्तहरू व्यापक रूपमा सहभागिता हुनुहुन्छ।
एउटा कुरा सोध्छु, तपाईँको हात थाकिए छैन?
हजुर।
आज दिनभरि यसरी टिका लगाउनु भएको छ, दिनमा कति सङ्ख्यामा यो टिका लगाउनुहुन्छ तपाईँले?
बिहान दसौँ हजारको सङ्ख्यामा टिका लगाइन्छ। बिहानदेखिको यत्तिकै हो, कुनै पनि समय खाली नै छैन, म थाकेको पनि छैन। एउटा शक्ति झन् बढी ऊर्जा प्राप्त भएको छ मलाई। अनि भक्तहरू यसरी नै आउनुहुन्छ, टिका ग्रहण गर्नुहुन्छ, लगातार टिका लगाइरहने हो। अनि यस्तै छ, यो अत्यन्तै उत्साहपूर्ण तरिकाले चाहिँ यो चलिरहेको छ। यो
दिनमा यहाँ भेटी कति सङ्कलन हुन्छ भाइ? यहाँ धेरै भेटी पनि आइरहेको छ।
50,000देखि 1 लाखसम्म सङ्कलन हुन्छ। कुनै दिन 50,000, कुनै दिन टोकरी भर्ने मात्रै होइन, टोकरी त कति भरिन्छ कति भरिन्छ, यो यसको आधा आधा हुन्छ।
टोकरी भर्छ।
यसरी चाहिँ सङ्कलन हुन्छ।
हजुर,
अनि यो एकदम उत्साहपूर्ण तरिकाले चलेको छ।
यो सङ्कलन भेटी सङ्कलन कोषमा बुझाउनुहुन्छ कि हजुरको लागि?
मेरो होइन, यो कति पनि होइन, यो सबै कोषमा जान्छ। हामीलाई अन्तिममा दक्षिणा, केही दक्षिणा मिल्छ हामीलाई अन्तिममा भदौको 21 गते पछाडि होइन।
ए
अहिले चाहिँ सबै यो सङ्कलन गरेर हाम्रो कोषमा जान्छ।
कोषमा बुझाउने हो, तपाईँले खर्च गर्न पाउनुहुन्न।
कोषमा हामीले त यहाँ यो चलाउँदै चलाउँदैन, कोषमा सर्लक्क यसमा यो दान पात्रमा हालिन्छ यो पैसालाई।
हजुर,